यो चाहिँ रजनीकान्त सरको गेस्ट हाउस है, कहिलेकाहीँ आउनुहुन्छ अरे। फ्लावर्स यस्तो दामी। ए, यता रहेछ त मेन त। अनि भनेर बाबा हुनुहुँदो रहेछ। त्यो त जाने होइन, बा आउनुभयो नि, बाले पिट्नुहुन्छ। अब गेस्ट हाउसभित्र प्रवेश गरियो। गाई पाल्नु भएको रहेछ, दुनो गाई अरे दुइटै। उहाँ बुढी म बुढो हुनुपर्ने क्या, मैले भगवान्सँग यही भन्छ, अर्को जन्म हाम्रो भएछ भने उहाँ चाहिँ बुढी म चाहिँ बुढो है भगवान् भनेको छु कि। जे कुरामा पनि डराउने पछि हट्ने, डराउने पछि हट्ने। अनि तिमीहरू चाहिँ यहाँ कसरी पुग्यो भन्नु होला। यो रजनीकान्तको घरमा चाहिँ हाम्रो मामाले काम गर्नुहुन्छ, मेरो माइजूको दाइ भाउजू भनेपछि मेरो नि मामै पर्ने, उहाँहरूले काम गर्नुहुन्छ। गफ हाने जस्तो लाग्ला फेरि हामी यहाँ आयौँ भन्दाखेरि। अब हिजो भिडियोमा देखाउन पाइन्छ कि रजनीकान्तलाई भन्ने विचार सोचमा थियौँ, तर हामी आउनुभन्दा अगाडि नै हो कि 4:45मा आएर छिटै गरेर उहाँ चाहिँ जानुभएको छ। अब यस्तो भिडमा त बस्ने कुरै भएन, त्यो असम्भव हो। तर हामीले चाहिँ देखाउन पाइएन, दाइसँग मात्र 2 मिनट भेट भएर गइसक्नु भएछ। फोटो खिच्ने बोल्न त हाम्रो त ऊ हाम्रो बसको कुरै होइन, हाम्रो औकातकै कुरा होइन। थोरै भिडियोमा देखाउँला भन्ने चाहिँ थियो, सो भएन। साथीहरू, यहाँ चाहिँ नेपालको लाउरे फुल रहेछ कि, हेर्नु न यहाँ यस्तो मजाको। हेर्नु न नेपालको तिउरी के तिउरी, हामीले चाहिँ तिउरी भनिन्छ, यो चाहिँ मेहन्दी है। कोही सिङ्गल हुनुहुन्छ भने सिङ्गलै खोजिदिनु होला, किनभने बिहा गरेपछि जिन्दगी खत्तम नै हुने गर्छ साथीहरू, उहाँले भनेअनुसार चाहिँ है। मेरो यस्तो रहेछ, रातिको 12 बज्यो नि अब। साथीहरू, हामी चाहिँ यहाँबाट प्रवेश गरिन्छ अब। किन सुस्मिया अक्कालाई हेर है, भ्लगमा देखाउनु भन्थ्यो नि। हेलो साथीहरू नमस्ते, म त के हो। हेलो साथीहरू नमस्ते, स्वागत छ सबैजनालाई सपना भ्लगमा। I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला साथीहरू। र म चाहिँ आज बिहेको लागि रेडी भएर अनि बिहेमा हिँडेको छु। मलाई साडी लगाइदिने व्यक्तित्व चाहिँ उहाँ हुनुहुन्छ, उसले चाहिँ साडी लगाइदिएको। अनि बेबीहरू पनि रेडी भएर, बुढो बेबीहरू रेडी, अनि म पनि रेडी। र पानी आइसक्यो साथीहरू, म चाहिँ अब लागेँ। हो, फाउन्डेसनको कुरो नगर्ने, हेर्नु पसिना आएर कस्तो भयो। अब स्कुटीमा कसरी जाने हो त्यहाँसम्म भन्ने मलाई समस्या छ। त्यहाँबाट उता त बसमा गइन्छ। मेरो कुर्ता त हालिदिनु भयो नि, म त जाँदा बित्तिकै फेरि हाल्छु नि फेरि। आज मेरो साडीलाई यस्तो भएको छ साथीहरू, केही बिर्सेँ कि बिर्सेँ कि बिर्सेँ कि भएको के हो के हो। ल साथीहरू, हामी चाहिँ अब हिँडेको। बेबी आऊ उठ, हेर न हिँड्ने बेलामा नहान्नु भनेको नि मैले। ल छोरीहरू त्यता, बुढो त्यता, म यता। ल साथीहरू, हामी चाहिँ पूर्णमेली आयौँ, बसबाट झऱ्यौँ, एकदमै जाम भयो, आउन पनि एकदमै लेट भयो। अनि अब यहाँ आएर फेरि ओला बुक गर्दैछौँ साथीहरू। ओला बुक गरेर मामासम्म पुग्छौँ, मामाबाट फेरि अर्को बुक गरेर जानुपर्ने हुन्छ। र छोरीहरूलाई चाहिँ भोक लागेर आउँदा आउँदै यहाँनिर। हेलो, के खाएको? यता हेरेर भन्नु न, के खाएको? के खाएको? मिठो छ? सुस्ता खाऊ। अनि ठुलीले चाहिँ खाने र सानीले चाहिँ म त अटोमा खाने अटोमा भन्दै थिइन्, अनि तिर्खा लाग्यो होला भनेर मैले चाहिँ खोलेर दिएँ साथीहरू। घाम भएर एकदमै गाह्रो भइसक्यो, ओला बुक गरेर आउँदै आउँदैन फेरि, यस्तो छ समस्या हेर्नु न। मामा उभिनु भएको छ ठ्याक्कै नरिवल भएको ठाउँमा। अब मामासँग भेट हुन्छ हाम्रो। ल साथी, हाम्रो चाहिँ कार बुक भयो, कार आइसक्यो, अहिले चाहिँ कार आएको छ त। मामा पनि भेट हुनुभयो। ल यहाँ खोल्न आउनु त। ल ल हिँड हिँड, ल जाऊँ जाऊँ, एसी बन्द गर्नु भन्नु होला मामा, मलाई भमिट हुन्छ। ल जाउँ सानो जाउँ। एकदमै यहीँ 6 बजिसक्यो साथीहरू, उहाँ 6 बजे पुग्नु भनेको। ल हिँड, अलि उता हिँड, ल हिँड त। ल साथीहरू, हामी चाहिँ
5177।
कारमा बसिसक्यौँ, मामासँग भेट भयो। अनि त्यसपछि मलाई चाहिँ एसीमा भमिट हुन्छ, त्यही भएर एसी बन्द गरेर झ्याल थोरै खोल्नु भन्नु होला मामा।
போட்டிங்களா? खोला त यहीँबाट।
ए यहाँबाट मिल्छ, एकतिरको खोले हुन्छ क्या, त्यो त ढोकाको होला। अझै त गर्मी त भयो।
भयो छ।
अब हामी सरर लाग्छौँ बिहा घरतिर। ए ललिपप नदिनु भनेको भैयाहरूले दिइहालेछन् फेरि नानीहरूलाई। भोक लाग्यो साथीहरू, बिहानै छिटो खाना खाइयो अनि उहाँ पुग्दासम्म नि खट्न सकिएला जस्तो लाग्न फेरि सबैको। नमस्ते। त्यो त छँदैन।
हामी चाहिँ महलमा राम्रै भयो, राम्रै छ क्या। महलमा प्रवेश गरियो साथीहरू। एकदमै लेट भयो, एकदमै लेट भयो, एकदमै लेट भयो। अनि त्यसपछि सानो बाबासँग पनि भेट भयो यहाँनिर, सानो बाबा पनि आउनुभयो। अनि ऊ कति राम्रो, हाई हाई। साथीहरू हामी चाहिँ यहाँबाट प्रवेश गरिन्छ अब। हो हामी चाहिँ, ए लिफ्ट रहेछ यता, ल यहाँ रहेछ लिफ्ट, हामी यहाँबाट गइन्छ।
ரொம்ப தூரம் இல்ல உங்களுக்கு?
घर जानुभएको
नमस्कार. ரொம்ப தூரம் இல்ல உங்களுக்கு? நாங்க ஈசிஆர் வழியா ஃப்ரீயா வந்துட்டோம். டிராஃபிக் இல்லாம ஈசிஆர் வழியா ஃப்ரீயா வந்துட்டோம். அதுதான் பயங்கரமா 3 மணி கிளம்புனீங்களா? ஆ देखो देखो
यस्तो रहेछ। झोला राख्नु त होला नि कतै, सुस्मिलाई सोधेको एकजना मामालाई भन्नु न, मामालाई। मामालाई भन्नु न। हिँडाल्नु न भित्रै, भित्र हिँडाल्नु न। मामालाई सोध्नु भएन। त्यो त नराख्नु भयो, त्यो त नराख्नु। मामालाई दिनु क्या त लिएर। ल साथीहरू हामी चाहिँ महलमा आइपुग्यौँ बल्ल बल्ल। पत्ता लगाउन एकदमै गाह्रो भयो, आइपुग्यौँ अहिले चाहिँ। ल साथीहरू हामी चाहिँ दादालाई गिफ्ट दिन, बधाई दिन जाँदैछौँ है। सबैजना लागेका छौँ, सबैजना यहाँनिर। ल साथीहरू हामी चाहिँ अब गिफ्टहरू पनि दियो दादालाई, अनि फोटोसोटो पनि खिचियो। अब चाहिँ हामी एकदम भोक लागेको भएर खाना खान जाँदैछौँ, तर सिँढीमा चाहिँ एकदमै लाइट अलिक कम रहेछ। अब चाहिँ धेरै भोक लागेको छ, अब चाहिँ एकदम एकदम खाएको देखाउनुपर्छ। किन सुस्मी आक्कालाई हेर है, भ्लगमा देखाउनु भन्थ्यो नि। चिया चिनीले भनेको खै के हो? फ्रुट्स, पाइनएप्पल हो। अनि रोहन दिदी चाहिँ त्यता हुनुहुन्छ। ल साथीहरू हाम्रो चाहिँ यहाँनिर खाना आयो, वहाँनिर चाहिँ मामा बस्नुभएको छ, यता ठुली छोरी बुढो खाना खाँदैछ साथीहरू है। खायो। अनि त्यता चाहिँ मामाले खाँदै हुनुहुन्छ। हो। ल साथीहरू हामीले चाहिँ खाना खाइयो मजाले, एकदमै मिठो। अब खानेकुरो त सधैँ नै मिठो हुन्छ, झन् अब बिहे बर्तनमा होइन, नमिठो हुने कुरै भएन। अनि उहाँ बाउ छोरीले एकतिर, हामी आमा छोरीले एकतिर गरेर हामीले चाहिँ खाना खाइयो साथीहरू। बाहिर यता हात्ती आउने ठाउँमा चाहिँ यस्तो रमाइलो देखिँदो रहेछ नि, यता बाहिरबाट हावा त्यस्तै मिठो हेर्न सक्नुहुन्छ यहाँको भ्यू है। हामी चाहिँ कति फ्लाइट माथि छौँ? कति फ्लाइट माथि छौँ? 3 फ्लाइट माथि रहेछौँ साथीहरू। यस्तो दामी देखिँदो रहेछ यहाँबाट। हामी चाहिँ यताबाट छिरेको थियौँ, राम्रोसँग देखिएको छैन अहिले। हेर्नु न, तर काठमाडौँ बजार रे के। उहाँ चाहिँ सबैजनाले खाना खाँदै हुनुहुन्छ। हामी चाहिँ खाना खाएर पनि आइसक्यो। अब चाहिँ हामी आइसक्रिम खान जान्छौँ। यहाँ चाहिँ आइसक्रिमको लागि यहाँनिर रहेछ। ल थापा यता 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 यहाँ खाने है। ल थापा आफै थापा,
காட்டுங்க, கொஞ்சம் நிறைய இருக்குது, குழந்தைங்களுக்கு கம்மியா போடலாம் இல்லை.
राम्रोसँग साता बेबी, राम्रोसँग सात्दैन
பாப்பா எடுத்துக்கிடா.
बेबी, हातमा साता बेबी, त्यही त होइन नि खाने। ल हात थापा, हात थापा। मेरो यहाँ छ एउटा चम्चा निकाल्नु त।
टेबलमा जाऊँ त। अब मैले पनि आइसक्रिम खान्छु साथीहरू। मेरो कपालको बिजोग चाहिँ यस्तो छ नि, यस्तो छ। मैले पनि आइसक्रिम खान्छु। मेरो बुढा चाहिँ अघि नै खाना नखाँदै आइसक्रिम खानु रे क्या। आइसक्रिम खाइसकेपछि खाना मिठो हुँदैन, त्यही भएर खाना खाएर आइसक्रिम खानुपर्छ। सबै साथीहरू, हाम्रो चाहिँ यहाँनिर पार्टी सबै फिनिस भयो। त्यता पनि अब फोटोसुटहरू पनि सकियो, सबैजनाले सामान प्याक गर्दै हुनुहुन्छ हजुर। अनि सबैजना एकछिन रमाइलो गर्नुभयो। त्यता सबै गीतहरू पनि बन्द भइसक्यो साथीहरू, सबै क्लोज भयो। अब चाहिँ हामी अब यतिखेर भयो, लेट नै भयो, हामी चाहिँ घरमा गएनौँ आज। आज यतै अब कहाँ बसिन्छ, मामाको डिसाइड होइन, मामाले के भन्नुहुन्छ त्यतै बसिन्छ। बेबी खै मेरो छोरी फेरि नाच्दै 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 हिँडेर त्यहाँ हेर न। अहिले गीत बजाउँदा अघि गएर नाच भनेको मानेनन्, अहिले चाहिँ नाच्दैछिन्। अनि यता चाहिँ फ्यामिली फोटो खिच्दै हुनुहुन्छ, त्यही भएर हामी चाहिँ एकछिन बसेको छौँ। मेरो बुढो चाहिँ सुत्न नपाएर हेर्नु न यहाँनिर हरि बिजे बुढाको। ल हेर्नु साथी, क्या हुआ?
जिंदगी बहुत खत्म है।
क्यों?
शादी करेगा।
देख्नुभयो कोही ए मतलब कोही सिङ्गल हुनुहुन्छ भने सिङ्गलै बसिदिनु होला, किनभने बिहा गरेपछि जिन्दगी खत्तम नै हुने गर्छ साथीहरू। उहाँले भनेअनुसार चाहिँ है, हामीलाई त एकदमै मजा छ। हुन्छ होला जेन्ट्सहरूलाई खत्तमै हुन्छ होला, आइमाईलाई चाहिँ त्यस्तो खत्तम हुँदैन, झन् इन्जोय हुन्छ। टाउकोमा एसीले पुरै टाउको दुख्यो, म त त्यो बढी डेकको साउन्ड र एसीले गर्दा। हेर्ने साथीहरू एकछिन हेर्दै गर्ने, ल ल ल कन्टिन्यू कन्टिन्यू, सुत्नु के सुत्नु, तपाईँ सुत्नु हुँदैन। ल हेर्ने यस्तो छ, सुत्नु नपाए साथीहरू। भुँडी हेर्नु, हामीलाई चाहिँ अपरेसन गर्न जाँदा अपरेसन थिएटरमा डक्टरहरूले यस्तो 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 गर्नुहुन्छ। सो अब कति बेला हुन्छ थाहा छैन साथीहरू। म चाहिँ एकचोटि अब एकछिन के फोटो खिच्छु कि सर्ट भिडियोहरू बनाउँछु। इन्डियामा चाहिँ साथीहरू यस्तो खालको पट्टे साडी लगाउनु पर्ने र बिहेमा एकदमै इज्जत हुन्छ अरे के। त्यही भनेर यी जसो तसो साडी भिरेको, अघि नै भन्दा त बरु अहिले राम्रो भयो, अघि नै त यति झुर भएको थियो साथीहरू। त्यहाँदेखि त दिपा लगाइदिएँ कि, तर यहाँ यो भाग कस्तो मिलेकै थिएन कि। ल साथीहरू, हाम्रो चाहिँ आमा छोरीको यहाँनिर अचार छ, अचार पार्टी हुँदैछ है। ल साथीहरू, अचार पनि खाएँ, निद लाग्ने बेलामा झन् निदले छोड्ने कुराहरू खाएँ। ल बाटो छोड्दो बाबा। यो साथीहरू, अनि यहाँनिर देख्न सक्नुहुन्छ है, यहाँनिर चाहिँ यस्तो रहेछ। ए हस्, अनि रातिको 12 बज्यो नि। अब बाहिर यति ठुलो पानी आयो। बेबी यहाँ आउँछ र चकचक गर्ने होइन नि, यस्तो पानी आएको छ। आमै नेपालको जस्तो फुल हेर्नु त, लाउरे फुल। यस्तो रहेछ नि। यता त खेती लाउनु भएको रहेछ, सब्जीहरू, केराको बुट्टाहरू रहेछ टन्नै। पानी आएको छ त्यस्तै। ओके साथीहरू, अब चाहिँ हामी भोलि बिहानै उठेर घर जानु छ। आजलाई चाहिँ यति नै है साथीहरू। मेरो छोरीहरू चाहिँ अहिलेसम्म सुत्नको खुल्ती नै छैन। ल आऊ छोरी आऊ, ल्याउनु त मलाई यति हालिदिनु, मिठो लाग्यो, माथिबाट हालिदिनु है, जुठो।
सबै हालिदिनु। यो भाँडो यहाँ तेल नानी
धेरै नै हाल भयो माइजू।
गर्नु त यो।
ल माइजू चाहिँ थप्पी थप्पी अचार दिनुभयो फेरि।
बरु एउटा रोटी खा त।
होइन, रोटी अचार मिठो लाग्छ माइजू मलाई, फेरि गुलियो अलि मन पर्दैन। रोटी चाहिँ नखाने साथीहरू, म अचार भनेपछि अमिलो भनेपछि एकदमै मनपर्छ। माइजू पनि छक्क पर्नु होला मैले अचार खाएको देख्दा। बेबी बेबी खै मेरो सानो छोरीलाई खोज्नु पर्छ। बिचरा बुढी मान्छेले काम गर्नुभएको छ, म फेरि बसेर खानु।
यो हो नि यो।
सुने होइन नि त दादाहरू होला, सुने होइन है। ल साथीहरू, हामी चाहिँ राति 2:30 बजे सुतेको मान्छेहरू चाहिँ उठियो। अहिले चाहिँ बिहानको 8 पनि बजिसक्यो।
अनि 2 दिनको भ्लग आउँछ मेरो चाहिँ साथीहरू। एकचोटि यहाँनिर सर गाईले हान्न सक्छ छोरी, एकचोटि सर अलि उता जाऊ, छिटो जाऊ। ओह, गाई पाल्नु भएको रहेछ, दुनो गाई अरे दुइटै। आउनु त छिटो आउनु नि, गाई फर्किन सक्छ। मेरो बुढो चाहिँ डराएर। हामी चाहिँ रजनीकान्त हिरोको घर भन्दा पनि गेस्ट हाउसमा जाँदैछौँ। यहाँनिर यता चाहिँ पुरै फर्सीहरू लौका बोडी लाउनु भएको रहेछ। ए त्यहाँ देखाइदिनु ल, नरिवल हेरिदिनु र साथीहरू, मेरो छोरीले यहाँ देखाइदिनु न अरे, ल नरिवल हेरिदिनुहोस् अरे।
त्यहाँ
काम गर्ने मान्छे हुन् कि। अनि यहाँ चाहिँ कटहरको बुट्टाहरू पनि रहेछ। यो जति केही भन्दैन रहेछ, मामालाई सोधेको त मैले। मेरो बुढो जस्तो डराउने छ मान्छे त साथीहरू जिन्दगीमा कहीँ छैन। उहाँ बुढी म बुढो हुनुपर्ने क्या, मैले भगवान्सँग यही भन्छु, अर्को जन्म हाम्रो भएछ भने उहाँ चाहिँ बुढी म चाहिँ बुढो है भगवान् भनेको छु कि। जे कुरामा पनि डराउने पछि हट्ने, डराउने पछि हट्ने, बुढो जतिको डराउने म भएको भए नि साथीहरू हाम्रो लाइफ नि अगाडि स्योर बढ्ने नै थिएन, 100मा 100%। ओह मेरो कुरा काटिसक्यो। अनि के गर्ने त, जे कुरामा पनि डराउने डराउने। ओ नरिवल त यस्तो धेरै रहेछ नि साथीहरू यहाँनिर, यो पुरै देखिने जति अब रजनीकान्तको भनौँ न होइन। ए यहाँभित्र आइछ के,
जाने नि तर
म त यसो घुमौँ भनेर हेरौँ भनेर के कस्तो छ। साथीहरू हामी चाहिँ यहाँनिर अब गेस्ट हाउसभित्र प्रवेश गरियो। यस्तो रहेछ ल हाम्रो मामा चाहिँ फुलपाती पूजापाठ। ओहो हाम्रो मामा त बिहानै। हेरौँ यो चाहिँ रजनीकान्त सरको गेस्ट हाउस है, कहिलेकाहीँ आउनुहुन्छ अरे। वा हेर्नु न फ्लावर्स कस्तो दामी। ए यता रहेछ त मेन त, अनि यहाँ सानो सानो रहेछ।
त्यो बाबा बनाएको छ नि त्यो भित्र बाबा जुनियर क्या।
खै कहाँ देखिन्छ र यहाँबाट? यहाँनिर बाबा हुनुहुँदो रहेछ। ल हिँड त छोरी। अनि यता स्विमिङ पुल रहेछ साथीहरू, यस्तो मजाको है। वा स्विमिङ पुल सर है। मेरो छोरीहरू हेर्नु न यहाँ वाक गरेको। के को बुट्टा रहेछ यो, बरको बुट्टा रहेछ, यस्तो राम्रो। अनि गेस्ट हाउस चाहिँ उता अर्को एउटा, यता एउटा, दुईवटा रहेछ है। यता सानो जाने होइन त्यता त। यो नयाँ रहेछ। त्यो त जाने होइन, बा आउनुभयो नि, बाले पिट्नुहुन्छ। आऊ छोरो, यस्तो राम्रो बरको बुट्टा हेर्नु नि साथीहरू। यता आएर यता स्विमिङ पुल छ क्या त्यहाँ, आऊ जाने होइन। यता चाहिँ झनै राम्रो रहेछ नि त, हेर्नु न। अर्को गेट कता खरे त, गेटबाट निस्किने भन्नुहुन्थ्यो। ल नमस्ते गर, नमस्ते गर, नमस्ते गर भगवान्लाई पहिला। यस्तो मजाको रहेछ नि साथीहरू यहाँनिर, कुरै नगरौँ, आँखाले भ्याइ नसक्नु के, आँखाले भ्याइ नसक्नु। यहाँ त्यति छ, उता बाहिरपट्टि त्यति नै छ, हुने नै भयो होइन। बरको बुट्टा हेर्नु न कस्तो दामी नेपालमा चाहिँ। ए ए सुने होइन। हामी चाहिँ त्यहाँभित्र पुरै घुमेर सकेर ठ्याक्कै यो सानो गेटबाट फेरि बाहिर निस्किनु पर्ने रहेछ। उताबाट एन्ट्री गर्ने, यताबाट निस्किनु पर्ने रहेछ। निस्क्यौँ साथीहरू, मजाले घुम्यौँ भित्र चाहिँ। अनि तिमीहरू चाहिँ यहाँ कसरी पुग्यो भन्नु होला। यो रजनीकान्तको घरमा चाहिँ हाम्रो मामाले काम गर्नुहुन्छ। मेरो ए भन्दिनँ बाबालाई, मेरो माइजूको दाइ भाउजू भनेपछि मेरो नि मामै पर्नु, उहाँहरूले काम गर्नुहुन्छ। अनि गफ हाने जस्तो लाग्ला फेरि हामी यहाँ आयौँ भन्दाखेरि। हामी चाहिँ अब हिजो भिडियोमा देखाउन पाइन्छ कि रजनीकान्तलाई भन्ने विचार सोचमा थियौँ, तर हामी आउनुभन्दा अगाडि नै उहाँको चाहिँ यहाँ फङ्सनमा चाहिँ टाइम थियो 6 बजे, हामी चाहिँ 7 बजे आइयो। अनि यस्तो भिडमा चाहिँ अब नआउने, अब उहाँ जस्तो मान्छे आउने कुरो पनि भएन। ठ्याक्क 6:45मा आएर भन्दैन होइन, 4:45मा आएर छिटै गरेर उहाँ चाहिँ जानुभएको छ। अब यस्तो भिडमा त बस्ने कुरै भएन, त्यो असम्भव हो। तर हामीले चाहिँ देखाउन पाइएन, दाइसँग मात्रै 2 मिनट भेट भएर गइसक्नु भएछ। फोटो खिच्ने बोल्न त हाम्रो त हाम्रो बसको कुरै होइन, हाम्रो औकातकै कुरा होइन।
थोरै भिडियोमा देखाउँला भन्ने चाहिँ थियो, सो भएन। उता चाहिँ बरको बुट्टा साथीहरू, यहाँनिर चाहिँ पिपलको बुट्टा हेर्नु भयो। नेपालमा चाहिँ त्यहाँ चाहिँ भगवान् हुनुहुँदो रहेछ। मेरो छोरीहरू फेरि ह्याप्पी ह्याप्पी। ओके साथीहरू, अब चाहिँ हामी पनि लाग्नुपर्ने हुन्छ यहाँबाट है। यो सबै देखिने जति उहाँको हेरेको आँखाले भ्याइ नसक्नु, यस्तो मजाको हेर्नु न। साथीहरू, यहाँ चाहिँ नेपालको लाउरे फुल रहेछ कि, हेर्नु न यहाँ यस्तो मजाको लाउरे फुल। त्यता सागसब्जी, यता चाहिँ केराको बुट्टाहरू टन्न यस्तो रहेछ। खै र मामाहरू खै, यता चाहिँ बुढो एक्लै। अनि तपाईँलाई म के देखाउन जाँदैछु भने साथीहरू, हेर्नु न नेपालको तिउरी के तिउरी, हामीले चाहिँ तिउरी भनिन्छ, यो चाहिँ मेहन्दी है। अनि त्यहाँनिर रहेछ फेरि नेपाली साग। खै मामा त हुनुहुन्न, सानो भए त त्यता हुनुहुन्छ। हेर्नु न यो मेहन्दी चाहिँ कति छ, वाउ। त्यहाँ चाहिँ ढेँडे मेहन्दी, यहाँ चाहिँ नेपाली मेहन्दी, यहाँ चाहिँ बेसार। साथीहरू, हामी चाहिँ अब घरदेखि बाहिर निस्केको, अब चाहिँ हामी बस खोज्नुपर्ने हुन्छ फेरि है हाम्रो घरतर्फ जानको लागि। मामा र सानो बा चाहिँ यहीँ रोकिनु भयो, एकछिनपछि आउनुहुन्छ अरे। ऊ बुढो त्यो त अब बस चाहिँ यता कताबाट पाइन्छ भन्नुभएको छ, कहाँबाट पाइन्छ भन्ने त्यो पनि थाहा छैन हामीलाई। अब साइडमा जानु पर्यो। यता कोही छैनन्। अनि बस चाहिँ उता त माथि गएर खोज्नुपर्ने छ, हामीले चाहिँ वेट गर्नुपर्ने छ बसको लागि है। तामराम झरिसक्यौँ बसबाट। अब चाहिँ बेबीहरूलाई नि भोक लाग्यो अरे, मेरो छोरीहरूलाई फेरि यताउति हिँड्यो भने छिनछिनमा भोक लागेको लागै हो। अनि खाना भनेर हामी यहाँनिर बसेको छौँ। खै खाना के पाउँछ, बुढो जानुभएको छ त्यहाँनिर बिल काटेर। एकदमै अमिलो पिरो खाने जस्तो भयो साथीहरू, मलाई त भमिट होला जस्तो भएर बसमा। मलाई हिजो आज के भएको खोइ, यस्तो हुन्न थियो मलाई चाहिँ यस्तो। अब हिजो त अब कारमा गइयो, एसीले पनि होला भन्ने भयो, आज पनि त्यस्तै के साथीहरू, के भएको होला। अनि टन्न खाना खाएर बस्नु पर्यो, हुँदैन कि भन्ने भएको छ। भमिट होला जस्तो भएर घुमाएर यस्तो भएको छ नि साथीहरू। हजुर। अनि मेरो सानो छोरीले मलाई पनि भमिट होला जस्तै भएको छ मम्मी भन्छन् कि, त्यो मैले भनेको सुनेर। अनि यता मेरो ठुली छोरी फेरि साइलेन्ट हो जति बेला पनि, यिनलाई यो नसकिने छोप्न। ए बस यहाँ बाबा आउनुहुन्छ, बुढो चाहिँ खाना लिन जानुभएको छ साथीहरू, अब आउनुहुन्छ। यस्तो ल्याइदिन भन्नुभएको मैले ड्याडीलाई, सम्हाल्नै नसकिने कि यस्तो पनि। साथीहरू नानीहरूको खाना चाहिँ आयो है। ल साथीहरू, अब चाहिँ बुढाको खाने पालो आयो। के हो त्यो?
साम्बार राइस।
साम्बार राइस। अनि यता चाहिँ छोरीहरूलाई बिरयानी चाहियो अरे। ठुली छोरीलाई त मासु कम भएर बिरयानीमा एउटा पिस त्यहाँ खसालिहाल्यौँ। अनि यहाँ भेज राइस, त्यो साम्बार राइस, यहाँ बिरयानी, अनि यहाँ चाहिँ सुप छ है। सुप चाहिँ यस्तो कपमा पो पाउँदो रहेछ यहाँ। हजुरले पहिला सुप खानुपर्ने हो नि, सुप चिसो भयो भने मिठो हुन्न। लगायो। यता चाहिँ बुढाको खुवाइ हुँदैछ, छोरीको खुवाइ। यो पोख्छौ नि सानो तिमीले त। यो चाहियो अरे छोरीलाई, यो चाहियो। यहाँ चाहिँ साथीहरू यति राम्रो बजार लागिरहेको छ, कोको मात्रै हेर्नु न, सबै कोको मात्रै बजार लाग्ने रहेछ। अनि दुबो छ यहाँनिर, त्यस्तै राम्रो दुबो है। तामरामको बस स्टपमा फुलको बजार पनि एकदम राम्रो देखिने रहेछ क्या। यहाँनिर चाहिँ घाम त्यस्तै भएको छ। ल साथीहरू, हामी चाहिँ फाइनली घर आइपुगियो। अनि एकदमै ज्यान थकित भयो, त्यस्तो त थिएन कि, तर बच्चा डुरुन्डो बच्चालाई साँतरिनु पर्ने ब्याग झोलाहरू गर्दा एकदमै ज्यान थाकेको थियो। यिनी हातहरू त पुरै दुखेको छ क्या साथीहरू। आज राम्रैसँग घरमा राम्रोसँगै गयो, राम्रोसँगै घरमा आइपुग्यो साथीहरू। त्यही हो, धेरै बोल्नु केही छैन। अनि एकदमै रमाइलो भयो भनौँ बिहामा। मैले चाहिँ हिजो नाचगान गरिनँ है, जहाँ पनि गीत बजेर नाचिहाल्ने मान्छे, हिजो चाहिँ नाचगान भएन साथीहरू। मेरो भिडियोहरू कस्तो लाग्छ हजुरहरूलाई, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्न नबिर्सिनु होला। र आजलाई यति नै भन्दै बिदा हुन्छु, भेट्नुपर्छ अब नेक्स्ट भ्लगमा है त।